रवि छुटेपछि आक्रामक बन्यो रासपा, गर्यो संसद तताउने तयारी। रवि लामिछानेको सांसद पद निलम्बनको विरोध जनाउने। रवि तीन जिल्लाबाट हिरासत मुक्त भएपछि रासपा झनै आक्रामक देखिएको छ। रासपाले अब सरकारले ल्याएको अध्यादेशको अस्वीकारको प्रस्ताव दर्ता गर्ने निर्णय गरेको छ। केन्द्रीय कार्यालयमा बसेको संसदीय दलको बैठकले आज सरकारले संसद छलेर ल्याएकाले अस्वीकारको प्रस्ताव दर्ता गर्ने निर्णय गरेको प्रमुख सचेतक सन्तोष परियारले बताएका छन्। रासपा संसदीय दलका नेता तथा पार्टी सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध राखेर सम्पत्ति शुद्धिकरणको मुद्दा जाहेर गरेर प्रतिनिधि सभा नियमावली विपरीत निलम्बन गरेको विषयमा पनि विरोध जनाउने उनले बताए। उनी भन्छन्, उहाँको सांसद पद निलम्बन भएको छ, त्यो प्रतिनिधि सभाको नियमावली र संविधानसँग मिल्दैन। उहाँलाई अन्य मुद्दासँगै सम्पत्ति शुद्धिकरणको मुद्दा जोडिएको छ, त्यो संविधानको विपरीत छ। हामी चाँडै उहाँले चाहिँ न्याय पाउनुहुन्छ, अर्थात् हामी चाहिँ न्याय दिलाउन लागि परेका छौँ। उहाँ चाँडै संसदमा फर्किनुहुन्छ उनी भन्छन्। त्यस लगत्तै हामी अहिले दलको उपनेताबाटै काम कारबाही अघि बढाउँछौँ। उनले आजको बैठक पनि उपनेता विराज भक्त श्रेष्ठको समन्वयमा बसेको बताएका छन्। तर आज रासपाको केन्द्रीय समितिको बैठकमा रासपा सभापति रवि लामिछाने देखिएनन्। हुन त उनी निलम्बित सभापति हुन्, सभापति भनेको अलि सुहाउँदैन पनि। र अहिले रासपाको कार्यवाहक सभापति डोल प्रसाद अर्याल, डिपी अर्याल छन्, जसले अहिले रासपाको नेतृत्व सम्हालिरहेका छन्। रवि लामिछानेले हिरासतमै रहेका बेला रवि लामिछानेलाई नै जिम्मेवारी तोकेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति झन्डै झन्डै 84 दिन कास्की प्रहरीको हिरासतमा बिताए र उनी छुटे। त्यसपछि उनी काठमाडौँ जिल्ला अदालतमा उपस्थित भए, त्यहाँबाट पनि धरौटीमा छुटे। त्यसपछि रूपन्देहीमा मुद्दा दर्ता भयो र त्यहाँबाट पनि धरौटी बुझाएर छुटे। यद्यपि अझै दुई जिल्लामा रवि लामिछानेले पुग्नै बाँकी छ, त्यो हो चितवन र पर्सा, जहाँ चाहिँ रवि लामिछानेको चितवन भनेको निर्वाचन क्षेत्र पनि हो। र रवि लामिछानेलाई चाहिँ सरकारले प्रतिशोध नै साधेर पक्राउ गरेको रासपाले निरन्तर रूपमा आरोप लगाउँदै आएको छ। यद्यपि सरकारले भने कसैमाथि पनि प्रतिशोध नसाधिएको यो प्रष्टीकरण पटक पटक दिइरहेको अवस्था छ। अहिले विशेष गरेर सरकारले संसद छलेर अध्यादेश ल्याएको विषयले समेत व्यापक रूपमा चर्चा पाइरहेको छ। सामाजिक सञ्जालमा अनावश्यक रूपमा अर्थात् त्यस्तो कसैलाई ट्रल बनाएको, त्यस्ता भनौँ कसैलाई विवादित भिडियोहरू, त्यस्ता भिडियोमा लाइक कमेन्ट अर्थात् सेयर सब्सक्राइब गरे पनि कारवाही गर्ने यो सरकारले ल्याएको नयाँ कानुनको सबैतिर विरोध भइरहेको छ भने आज नेपाल पत्रकार महासङ्घले पनि एउटा विज्ञप्ति निकाल्दै सरकारले ल्याएको यो विधेयकप्रति चाहिँ गम्भीर ध्यानाकर्षण भएको आपत्ति जनाएको छ। विभिन्न सङ्घ संस्थाहरूले पनि आपत्ति जनाइरहेका छन्, सरोकारवाला निकायहरूले पनि आपत्ति जनाइरहेका छन्, सरकारले नै मुख थुन्न लागेको भनेर भनिरहेका छन्। यद्यपि रासपाले पनि संसदमा खुलेर नै यो विरोध गर्ने बताएको छ। आज मात्रै कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि प्रधानमन्त्री केपी शर्मा ओली वा कसैले पनि आफूसँग त्यो किसिमको छलफल समन्वय नगरेको बताएका छन् यो विधेयक पास गर्नको लागि, तर आफू चाहिँ यसको सदैव विरोधमा रहने उनले बताइसकेका छन्। उसो त अहिले चाह्यो भने सरकारले जी अध्यादेशहरू पास गर्नको लागि चाहिँ पेलेरै पनि जान सक्छ, किनकि अहिले सरकारको संसदमै बहुमत छ, कङ्ग्रेस र एमालेकै सांसदहरू प्रशस्त छन्, जसकारण उसलाई अन्य सांसदहरूको खाँचो आवश्यकता पर्दैन। त्यसकारण पनि उसले चाहिँ पेलेरै यसलाई अध्यादेशहरू पास गर्न सक्छ भन्नेमा चाहिँ सबैतिर शङ्का उपशङ्काहरू उब्जिरहेका छन्। यद्यपि सरकार अहिले भने आलोचनाको केन्द्रमै देखिन्छ।